नजिकै आइरहेको शिवरात्रि लाई त अब केदारनाथको शिरोभाग डोलेश्वर घोषणा भइसके पछाडि विशेष रूपमा हेरिने कुरा भइहाल्यो होइन। त्यो कारणले गर्दा पनि हाम्रो यो समितिले चाहिँ के व्यवस्था गरेको छ शिवरात्रिको लागि? भक्तजनहरूको भिडहरू त्यत्तिकै बढी होला, अब कार्यहरू पनि गर्दै हुनुहुन्छ तपाईँहरूको, अब पुरा भइसकेको छैन, त्यसमा अब कामहरू पनि गर्दै गर्दै अगाडि बढ्दै जाँदाखेरि अब भक्तजनहरूलाई पनि कसरी चाहिँ तपाईँहरूले व्यवस्थापन गर्ने मिलाउनु भएको छ?
यस्तो छ, अब विगतको पाठलाई सिक्दै विगतमा भएका शिवरात्रिका कमी कमजोरीलाई चाहिँ सच्याउँदै हामीले अगाडि बढी जमर्को गरेका छौँ र कार्य समितिबाट हाम्रो 7जनाको एउटा समिति संस्थापक अध्यक्ष बालाजी चालिसेज्यूको अध्यक्षतामा शिवरात्रि व्यवस्थापन समिति भनेर साधु सन्त व्यवस्थापन समिति भनेर गठन गर्नुभएको छ। त्यसको सदस्य म पनि हो।
हजुर।
र पोहोरको तुलनामा अहिलेको पालि साधु सन्त अलिक बढ्नुहुन्छ कि जस्तो लाग्छ। पोहोर हामीले 300जना साधु सन्तलाई खाने बस्ने व्यवस्था गरेका थियौँ भने अहिले पालि 500को हाम्रो चाहिँ आउनुहुन्छ कि भनेर हामी त्यो अनुसारले बजेट निर्माण गरेका छौँ।
हजुर।
र हामीले चाहिँ साधु सन्तलाई जम्मा 7 दिन पाल्नु छ। आजसम्मको हिसाबले गर्दाखेरि 50जना साधु सन्त आइसक्नु भएको छ हाम्रो डोलेश्वर मन्दिरमा।
हजुर।
र उहाँहरू जब डोलेश्वर मन्दिरमा आउनुहुन्छ, उहाँलाई खान बस्नको लागि हामीहरूले चाहिँ निःशुल्क रूपमा व्यवस्था गरेका छौँ। र त्यसपछि उहाँलाई जब शिवरात्रिको दिनसम्म भोलिपल्ट हामीले उहाँलाई बिदाई गर्छौँ भव्य समारोहको बिच, यहाँको टेलिभिजन मार्फत पनि हामी देखाउँछौँ।
हजुर।
र त्यो गर्दाखेरि लगभग 12 लाख जति हाम्रो खर्च हुन्छ हुने जस्तो हामीले अनुमान गरेका छौँ।
हजुर।
पोहोर 4, 4.5 लाख जतिले गर्नुभएको छ, अहिले पनि 5 लाख जति। हाम्रो मुख्य उद्देश्य भनेको पशुपतिमा आउने भक्तजनहरूले डोलेश्वरको दर्शन गर्नुपर्छ र डोलेश्वरमा आउने भक्तजनहरूले पशुपतिको दर्शन गर्नुपर्छ शिवरात्रिको दिन, किनभने आउनलाई पनि बाटो सहज छ। हाम्रो चाहिँ डोलेश्वर मन्दिरसम्म आउनुको लागि नयाँ बस पार्क हुँदै चाबिल गौशाला हुँदै डोलेश्वर मन्दिरसम्म गाडी आउँछ। त्यस कारण भक्तजनहरू आउनको लागि मान्छेहरूले सोध्छन् पशुपति र डोलेश्वर भन्छन्, पशुपति भनेको पशुपति नै हो।
हजुर। हजुर।
भगवान् पशुपतिलाई चाहिँ डोलेश्वरसँग दाँच्न मिल्दैन। भगवान् पशुपति भनेको चाहिँ ज्योतिर्लिङ्ग पशुपति हो, उहाँ जाँच्न मिल्दैन। डोलेश्वर मन्दिर भनेको आजभन्दा चाहिँ लगभग चाहिँ 5100 वर्ष अगाडि चाहिँ पाण्डवहरू चाहिँ वनवास जाँदाखेरि चाहिँ दर्शन गर्न आएको ठाउँ मात्रै हो। त्यस कारणले पशुपतिको मान्छेले भन्छन् पशुपतिभन्दा ठुलो भयो डोलेश्वर भन्छन्, त्यो कदापि होइन। म समितिको कोषाध्यक्षको नाम हैसियतले पनि भन्छु, पशुपति भनेको हाम्रो चाहिँ एकदम चाहिँ डोलेश्वरलाई दाँच्न मिल्दैन। त्यो दिन जुन डोलेश्वरमा भक्तजनहरू आउनुहुन्छ उहाँहरू सबैलाई मानव सेवा सङ्घ भन्ने एउटा संस्था छ, यस्तो संस्था छ जो नेपाल अधिराज्यभरि काहीँ पनि छैन त्यस्तो।
हजुर।
आएका जति भक्तजनहरू सबैलाई उहाँले प्रसादी खानिदिएर पठाउनुहुन्छ। प्रसादी पनि के भने पुरी, तरकारी, हलुवा लगायतका चाहिँ खानिदिएर उहाँहरूले चाहिँ पठाउनुहुन्छ। चाहे त्यो दसैँ लाख भक्तजन आउन् चाहे 5 लाख आउन्, त्यो गर्नुहुन्छ। स्वास्थ्य शिविरहरू वीरदलगणबाट, सूर्यविनायक बिहारीबाट हुन्छ। त्यसपछि चाहिँ रेड क्रसबाट चाहिँ रक्तदान कार्यक्रमहरू हुन्छ, स्वयंसेवकहरू हुन्छन्। त्यसकारण निर्धक्कसँग हाम्रा चाहिँ दाजुभाइहरू भगवान् डोलेश्वरको दर्शन गर्न आउँदाखेरि हामीले 1 घन्टाभित्रमा दर्शन चाहिँ गराइसक्ने चाहिँ हामीले चाहिँ उद्देश्य लिएका छौँ।
हजुर।
र हाम्रो चाहिँ वर्षको 3 चोटि मात्रै भगवान् केदारनाथको 4वटा ढोका खुल्छ। भक्तजनहरू 4 वर्षको 3 चोटि भित्रै आफ्नै हातले पूजा गर्न सक्नुहुन्छ होइन।
हजुर।
त्यस कारणले शिवरात्रिको दिन पनि यहाँहरूलाई म हार्दिक निमन्त्रणा गर्न चाहन्छु भक्तजनहरूलाई। त्यो दिन यहाँले पञ्चामृत स्नान गराउन चाहनुहुन्छ भने घिउ, दही, दुध, महले भगवान् केदारनाथलाई पञ्चन लेपन गराउन चाहनुहुन्छ भने त्यसको पनि व्यवस्था गरेको छ। 1100 रुपियाँको रसिद काटेर एकदम सरल तरिकाले रात बस्ने गरी अहिले दिन आए पनि बस्नेको व्यवस्था गरिदिएको छ समितिले, खानेको व्यवस्था गरिदिएको छ।
हजुर।
त्यस कारण अहिले दिन आएर दर्शन गर्न सक्छु भन्नु गर्नुहुन्छ। र त्यो दिन चाहिँ बिहान 4 बजीदेखि भोलिपल्ट बिहान 6 बजीसम्म हाम्रो नित्य पूजा नगरिकन केदारनाथको चाहिँ 4वटा ढोका बन्द हुँदैन। त्यस कारण म सम्पूर्ण भक्तजनहरूलाई निर्धक्क भएर भगवान् पशुपतिको दर्शन गर्ने, भगवान् केदारनाथको पनि दर्शन गर्नको लागि शिवरात्रिको दिन आह्वान गर्छु।
निर्माण कार्य पनि भइरहेको छ होइन, अब त्यहाँ खटहरू बाँधेको पनि देखिराखेको छ होइन, अब यताउता सामग्रीहरू निर्माण सामग्रीहरू पनि यताउता परिराखेको छ, तिनीहरूलाई चाहिँ के गर्ने विचार गर्नुभएको छ?
हजुर। हजुर। अनि यस्तो छ, अहिले त धेरै सहज तरिका भएको हो यो। अहिले पहिलाको भन्दा पोहोर अब हाम्रो मन्दिर जब चाहिँ 72 सालपछि हामीले निर्माण सुरु गऱ्यौँ, त्यसपछि पनि शिवरात्रि नआएको त होइन।
हजुर। होइन।
त्यो बेला त झन् अप्ठ्यारो थियो, हाम्रो चौबन्दी सतलहरू पनि बनेका थिएनन्, मूल मन्दिर पनि बनेको थिएन, खाल्डो थियो, ठुलो थियो। हामीले चाहिँ एउटा चाहिँ पुल जस्तो बनाएर चाहिँ दर्शन गराएका थियौँ भने अहिले त हामीलाई धेरै सहज तरिका छ। हाम्रो विभिन्न उपसमितिहरू छ होइन, त्यस कारणले हामीलाई केही अप्ठ्यारो पर्दैन। दसौँ लाख भक्तजनहरूलाई हामीले सहज तरिकाले दर्शन गराउन सक्छौँ। हाम्रो त्यति असजिलो अहिले पर्छ जस्तो मलाई लाग्दैन।
नेपाल टेलिभिजनको दोस्रो प्रस्तुति एनटिभी प्लसबाट हेरिराख्नु भएका दर्शकवृन्दहरूलाई कसैले तपाईँलाई अथवा डोलेश्वर क्षेत्र विकास समितिलाई कन्ट्याक्ट गरेर र यो कार्यक्रमको बारेमा केही जानकारी लिन चाहनुभयो भनेदेखि कसरी चाहिँ तपाईँहरूमाझ कन्ट्याक्ट गर्न सक्नुहुन्छ, सम्पर्क गर्न सक्नुहुन्छ?
यस्तो छ, अब हाम्रो डोलेश्वरको गतिविधि अब यो ओमकार टेलिभिजन मार्फत सुरुदेखि नै 66 सालदेखि नै चाहिँ प्रसारण रूपमा सहयोग गर्दै आउनुभएछ। अब हाम्रो भक्तजनहरू जुन चाहिँ डोलेश्वर आउनुहुन्छ, ओमकार टेलिभिजन हेरेर आएको भन्नुहुन्छ, कहिले चाहिँ बैतडीबाट आउनुहुन्छ, कहिले चाहिँ दार्चुलाबाट आउनुहुन्छ, कहिले चाहिँ तपाईँको चाहिँ झापाबाट आउनुहुन्छ।
हजुर
यसका अध्यक्ष यहाँहरूको टिम मुकुन्द शर्मालाई धेरै धेरै धन्यवाद दिन चाहन्छु म। र विशेष गरी डोलेश्वर मन्दिरको धाम बन्दैछ, भक्तजनहरूले एउटा इँटा मात्रै थप्न मद्दत गर्नुभयो भने पनि ठुलो पुण्य हुन्छ। यदि आगाउँ परागाउँ गएर म डोलेश्वर मन्दिरमा पैसा हाल्छु, म सत्तलमा हाल्छु भने यहाँले पाउनुहुन्न। त्यस कारणले यहाँले चाहिँ एउटा इँटा मात्रै, अब अहिले हाम्रो मन्दिरमा एउटा इँटा ल्याउँदाखेरि 15 रुपियाँ पर्छ। यदि 15 रुपियाँ मात्रै यहाँले सहयोग गर्नुभयो भने 15 15 गरेर धेरै हुन्छ। त्यस कारण करोडौँ रुपियाँको चाहिँ संरचना हामीहरूले अहिले भक्तजनहरूले दिनुभएको दान दक्षिणाबाट गरेको छ। अहिले गए मात्रै हाल त्यो आर्थिक वर्षमा मात्रै हाम्रो 46 लाख रुपियाँ त भक्तजनहरूले दिएको एक एक रुपियाँ भेटी सङ्कलन गरेर हामीले 46 लाखको चाहिँ सङ्कलन गरेछौँ।
हजुर,
यो अस्ति मात्रै हाम्रो साधन सभाबाट पास भयो। म विनम्र अनुरोध भक्तजनहरूलाई के गर्न चाहन्छु भने यहाँहरू केदारनाथको शिव डोलेश्वर मन्दिरको एकखेप अवश्य दर्शन गर्न आउनुहोला। सक्नुहुन्छ निर्माणमा सहयोग गर्नु, सक्नुहुन्न भनेदेखि भगवान् केदारनाथको आशीर्वाद दिएर जानुहोस्। हामीले गरिरहेको निर्माण कार्यको कुनै सल्लाह सुझाव यहाँले यो गर्नुपर्ने रहेछ भन्ने सल्लाह सुझाव दिन चाहनुहुन्छ भने पनि दिन सक्नुहुन्छ। यदि यहाँले होइन म डोलेश्वर मन्दिर आउन सक्दिनँ, यहाँले चाहिँ म बाहिरबाट सहयोग गर्छु भन्नुहुन्छ भने पनि हाम्रो चाहिँ डोलेश्वर वेबसाइट छ, त्यहाँ तपाईँहरूले हेर्न सक्नुहुन्छ। हाम्रा विभिन्न ब्याङ्कमा खाताहरू छन्, यहाँले चाहिँ सम्पर्क गरेर समितिका पदाधिकारीहरूलाई चाहिँ सम्पर्क गरेर पनि यहाँले गर्न सक्नुहुन्छ। सिधै डोलेश्वर आएर पनि गर्न सक्नुहुन्छ। भक्तपुरबाट धेरै टाढा पनि छैन, आदर्श बस स्टपबाट चाहिँ 3.5 किलोमिटर 4 किलोमिटर हो टाढा दक्षिणपट्टि छ। त्यस कारणले यहाँ आएर यहाँहरूले चाहिँ भगवान् केदारनाथको धाम बन्नको लागि हातमा हात काँधमा काँध मिलाउनको लागि हार्दिक अनुरोध गर्दै यहाँले चाहिँ शिवरात्रि आउँदैछ 1 गते, फागुन 1 गते आएर भगवान् केदारनाथको दर्शन गरेर जानको लागि म विनम्र अनुरोध गर्न चाहन्छु।
हस्, धन्यवाद तपाईँको यो समयको।
हस्, यो बोल्ने मौका दिनुभयो, यो आफ्ना गतिविधिहरू राख्ने मौका दिनुभयो, यो म चाहिँ ओमकार टेलिभिजनलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु।